सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म मावि, निमावि, प्रावि तथा विनि र प्रासको तयारी गरेर बस्नुभएका सर मिसहरूलाई मध्यनजर गरी शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा पटक पटक सोधिरहने नेपालको शिक्षा प्रणाली सम्बन्धी भएका महत्त्वपूर्ण कार्य र घटनाक्रमहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। त्यति बेला नेपालको साक्षरता दर 2% रहेको थियो भने महिला साक्षरता दर चाहिँ 0.7% र पुरुष साक्षरता दर चाहिँ 0.3% रहेको थियो। विक्रम सम्वत 2008 साल श्रावण 22 गते राजपत्र प्रकाशन सुरु भएको थियो। त्यसै गरी विक्रम सम्वत 2008 साल श्रावण 32 गते नेपाली शिक्षा परिषद गठन भएको थियो। त्यसै गरी विक्रम सम्वत 2008 सालमा चाहिँ नेपाल नेसनल कलेजको चाहिँ स्थापना भएको थियो। विक्रम सम्वत 2009 सालमा सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय शिक्षा बोर्ड गठन गरेको थियो। यस बोर्डको सिफारिस अनुसार विक्रम सम्वत 2007 साल चैत्र 9 गते 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग गठन र यसका सल्लाहकार डाक्टर युग बी वुड थिए र नेपालमा शिक्षा नामक उक्त प्रतिवेदन नेपालको पहिलो प्रकाशित शिक्षा दस्तावेजको रूपमा लिइन्छ। त्यसै गरी विक्रम सम्वत 2009 सालमै नेपाल स्काउटको स्थापना भएको थियो। विक्रम सम्वत 2010 शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशको भूभागलाई 7 क्षेत्रमा बाँडी डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको थियो। धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिवा, नेपालगञ्ज र सिलगढी गरी 2010 साल माघ 16 गते चाहिँ 7 क्षेत्रमा चाहिँ बाँडिएको थियो। त्यसै गरी विक्रम सम्वत 2010 सालमा मिडिल तथा प्राइमरी स्कुलका लागि पाठ्यक्रम प्रकाशित भएको थियो। विक्रम सम्वत 2010 सालमै प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्यले राष्ट्रिय शिक्षक केन्द्रको स्थापना भएको थियो। विक्रम सम्वत 2011 सालमा नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात भएको थियो। विक्रम सम्वत 2011 सालमै देशभरमा जनता, शिक्षा प्रशासक, शिक्षक तथा शिक्षाप्रेमी, सहकारी कर्मचारी, बुद्धिजीवी, सामाजिक कार्यकर्तासँग प्रत्यक्ष सम्पर्क तथा प्रश्नावलीका माध्यमबाट राय सङ्कलन गरी नेपालमा शिक्षा नामक प्रतिवेदन सार्वजनिक फागुन 18 गते भएको थियो। त्यसै गरी विक्रम सम्वत 2011 साल भाद्र 24 गते चाहिँ शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको रूपमा परिवर्तन गरेको थियो। विक्रम सम्वत 2012 सालमा अधिकांश आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा परिणत गरेको थियो। त्यसै गरी विक्रम सम्वत 2012 सालमै हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना भएको थियो। विक्रम सम्वत 2013 शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना विक्रम सम्वत 2023 सालमा यसको नाम प्राथमिक शिक्षक शिक्षण केन्द्र रहन पुगेको थियो। विक्रम सम्वत 2013 साल भाद्र 24 गते अर्थात् सन् 1956 सेप्टेम्बर 9 मा कलेज अफ एजुकेसनको स्थापना भएको थियो। त्यसै गरी विक्रम सम्वत 2013 सालमै आधार शिक्षण केन्द्र नेपाल शिक्षक केन्द्रको परिणत भएको थियो। त्यसै गरी विक्रम सम्वत 2013 सालबाट घुम्ती शिक्षक तालिमको सुरुवात भएको थियो। विक्रम सम्वत 2014 सालमा नेपालभरका विद्यालयमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भएको थियो। विक्रम सम्वत 2015 सालमा नेपालमा शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन गरेको थियो। विक्रम सम्वत 2016 सालमा 2016 वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सहकारी तवरबाट प्रकाशित गरेको थियो। विक्रम सम्वत 2016 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ बडापत्र घोषणा भई त्रिभुवन विश्वविद्यालयको स्थापना भएको यो असार 30 मा 2016 असार 30 मा चाहिँ त्रिभुवन विश्वविद्यालयको बडापत्र चाहिँ घोषणा भई स्थापना भएको थियो भन्नुभयो। त्यसै गरी विक्रम सम्वत 2018 साल वैशाख 25 गते चाहिँ तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भएको थियो। त्यसै गरी विक्रम सम्वत 2018 सालमा चाहिँ जाँच पास अदालत चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको आषाढ 31 गते। त्यसै गरी विक्रम सम्वत 2018 सालमै शिक्षा प्रशासनलाई 14 अञ्चल 75 जिल्लामा चाहिँ विस्तार गरेको थियो। त्यसै गरी विक्रम सम्वत 2018 सालमै पाठ्य पुस्तक लेख्न र उत्पादनका लागि संयुक्त राज्य अमेरिका र सरकारको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो।
त्यसैगरी विक्रम सम्वत 2019 सालमा पहिलो पटक शिक्षा ऐन जारी भएको थियो। त्यसैगरी विक्रम सम्वत 2019 सालमै जिल्ला शिक्षक निरीक्षक अफिस खडा गरेको थियो। विक्रम सम्वत 2020 सालमा 2020 माघ 13 गते राजा महेन्द्रबाट झापाको बुधबारे अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन सुरुवात भएको थियो। विक्रम सम्वत 2020 सालमा 20 जिल्लामा, विक्रम सम्वत 2023 सालमा 21 जिल्लामा र 2024मा 43 जिल्लामा विकेन्द्रीकरण योजना लागू गरेको थियो। विक्रम सम्वत 2021 सालमा दृष्टिविहीनलाई पढाउन शिक्षक तालिमको सुरुवात भएको थियो। विक्रम सम्वत 2021 सालमा विशेष शिक्षा कार्यक्रमको थालनी भएको थियो। विक्रम सम्वत 2022मा एमएससीको पढाइ सुरु भएको थियो। विक्रम सम्वत 2022 सालमा शिक्षण महाविद्यालयबाट एमएड पढाइ सुरु भएको थियो। विक्रम सम्वत 2023 सालबाट पहिलो शिक्षा नियमावलीको प्रकाशन र यसले जिल्ला शिक्षा निरीक्षक तथा विद्यालय सञ्चालक समितिको काम तोकेको थियो। विक्रम सम्वत 2023 सालमा काठमाडौँको नक्सलमा बाल मन्दिरको स्थापना भएको थियो। विक्रम सम्वत 2023 सालमा संस्कृत शिक्षा सुधार परामर्शदात्री समिति गठन भएको थियो। विक्रम सम्वत 2024 सालमा सानोथिमी व्यावसायिक प्रशिक्षण केन्द्रको रूपमा प्रशिक्षण केन्द्रको स्थापना भएको थियो। विक्रम सम्वत 2024 जेठ 29 गते। विक्रम सम्वत 2025 सालमा कलेज अफ एजुकेसनमा साइन्स एजुकेसनल प्रोग्राम सुरु भएको थियो। विक्रम सम्वत 2025मा गणित विषयलाई रुचिकर बनाउन प्राइम कार्यक्रम लागू भएको थियो। विक्रम सम्वत 2026 युनिसेफको अनुदानमा टिचर एजुकेसन प्रोग्राम सुरु भएको थियो। विक्रम सम्वत 2026मा नेपाल अन्ध अपाङ्ग सङ्घको खगेन्द्र बहादुर बस्नेतले स्थापना गरेका थिए। विक्रम सम्वत 2027 सालमा 2018मा स्थापित 14 अञ्चल शिक्षा अधिकारी खारेज गरियो। त्यसपछि 29वटा जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा राष्ट्रिय रापअन प्रथम श्रेणीमा र जिसिनी कायम कार्तिक 1 गतेबाट चाहिँ सुरुवात गरेको थियो। विक्रम सम्वत 2028 सालमा नयाँ शिक्षा योजना लागू, राष्ट्रिय शिक्षा पद्धतिको योजना र विक्रम सम्वत 2028 सालमै पाठ्यक्रम विकास केन्द्रको स्थापना भएपछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यको थालनी भएको थियो। विक्रम सम्वत 2028 भाद्र 5 गतेबाट। विक्रम सम्वत 2028बाट विद्यालय निरीक्षण गर्न प्राविनी र निबाविनी र माविनीको व्यवस्था। विक्रम सम्वत 2028 सालबाटै महिला शिक्षा कार्यक्रम पोखराबाट सुरु भएको थियो। विक्रम सम्वत 2028 साल भाद्र 24 गते नयाँ शिक्षा ऐन जारी भएको थियो। नयाँ शिक्षा ऐन तथा राशि प्रयोग लागू कार्तिक 15 गते चितवन र कास्कीबाट भएको थियो। नयाँ शिक्षा योजना लागू गर्न आवश्यक शिक्षा नियमावली प्रकाशित 2028 साल कार्तिक 30 गते भएको थियो। योजनाबद्ध रूपमा विशेष शिक्षा कार्यक्रमको थालनी विक्रम सम्वत 2028 सालबाटै भएको थियो। 2+13+16+20+24 जिल्लाका दरले क्रमशः शिक्षा ऐन लागू भएको। शिक्षक तालिम अनिवार्य भन्छ। शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना। विक्रम सम्वत 2030 विक्रम सम्वत 1985मा स्थापित राजकीय आयुर्वेदिक विद्यालय विक्रम सम्वत 2030 साल 30 साउन 1 गतेदेखि त्रिवी अन्तर्गत चिकित्साशास्त्र अध्ययन संस्थानमा रूपान्तरण। विक्रम सम्वत 1987 फागुन 19मा खोलिएको बसन्तपुर कुमारी चोकको टेक्निकल स्कुललाई चाहिँ इन्जिनियरिङ इन्स्टिच्युटमा परिवर्तन। विक्रम सम्वत 2030 सालमै निमाविनीको व्यवस्था हटाई प्राविनी र माविनीको मात्र व्यवस्था गरेको थियो। विक्रम सम्वत 2031 सालमा शिक्षा दिवस मनाउन सुरु गरेको। त्यसै अवसरमा प्राथमिक शिक्षा 1 देखि 3 सम्म निशुल्क घोषणा गरेको 2031 फागुन 12 गतेबाट। विक्रम सम्वत 2033 सालबाट विज्ञान विषयमा विद्यावारिधि सुरु भएको थियो र कक्षा 1 देखि 3 का सबै छात्रहरूलाई निशुल्क पाठ्यपुस्तक वितरण गरिएको। विक्रम सम्वत 2035 सालमा कृषिमा स्नातक पढाइ सुरु। त्यसै गरी साधारण चिकित्सामा स्नातक सुरु, सिभिल इन्जिनियरमा स्नातक सुरु, निर्मल बाल विकास केन्द्र स्थापना, रेडियोबाट शिक्षक तालिम कार्यक्रम सुरु गर्ने योजना तयार वा परियोजना सुरुवात। विक्रम सम्वत 2037 रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण 2037 साल भाद्र 4 गते। त्यसै गरी विक्रम सम्वत 2037 सालमै निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन थालिएको। विक्रम सम्वत 2038 सालमा राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू, संरचना 5+2+3 बनाइएको।
विक्रम सम्वत 2038 सालबाटै सेती परियोजना लागू। विक्रम सम्वत 2039 सालमा रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन। विक्रम सम्वत 2039 सालमै एसियाली विकास बैङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भएको 2039-40बाट। विक्रम सम्वत 2039 सालबाट सेमेस्टर प्रणालीको सट्टा वार्षिक प्रणाली सञ्चालन। विक्रम सम्वत 2039 सालबाट सेती परियोजनाबाट 21 दिने प्राथमिक शिक्षक तालिम सुरु। विक्रम सम्वत 2040बाट रणधीर सुब्बाको अध्यक्षतामा गठित आयोगले शाही उच्च शिक्षा आयोगको प्रतिवेदन पेश। विक्रम सम्वत 2040मा औद्योगिक प्रशिक्षक तालिम श्रम मन्त्रालयले गर्ने निर्णय। विक्रम सम्वत 2041 प्राथमिक शिक्षा परियोजना विश्व बैङ्कको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा सञ्चालन भएको। विक्रम सम्वत 2043 शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा परिणत गरिएको। सोही सालमा दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको। विक्रम सम्वत 2043मा बहुविश्वविद्यालयको अवधारणाको सुरुवात भएको थियो। विक्रम सम्वत 2044 सालमा पशु विज्ञानमा स्नातक कार्यक्रम सुरु भएको थियो। विक्रम सम्वत 2045 फागुन 12 गते प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा ऐन लागू भएको थियो। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा परिषदको स्थापना पनि विक्रम सम्वत 2045 फागुन 12 गतेबाटै सुरुवात भएको थियो। विक्रम सम्वत 2046 सालमा 2046 कार्तिक 1मा उच्च शिक्षा ऐन जारी भएको थियो। विक्रम सम्वत 2046 सालमै शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषद गठन भएको थियो। विक्रम सम्वत 2047 राष्ट्रिय शिक्षा आयोग गठन फागुन 14। विक्रम सम्वत 2048 सालमा राष्ट्रिय विक्रम सम्वत 2048 सालमा चाहिँ निजी क्षेत्रबाट पहिलोपल्ट काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 2049 सालमा तत्कालीन सरकारले 2049 श्रावणदेखि उच्च माध्यमिक शिक्षा 10+2 का सञ्चालन 10+2 का कक्षा सञ्चालन गर्ने निर्णय गरेको। विक्रम सम्वत 2049 असार 16बाट विद्यालय सुपरिवेक्षकलाई प्रभावकारी बनाउन विद्यालय निरीक्षकको पद सङ्ख्यामा वृद्धि। फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य गर्नुपर्ने निर्णय। त्यसैगरी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरुवात। शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालयमा परिवर्तन 2049 माघ 2 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश असार 14 विक्रम सम्वत 2049 असार 14 गते। त्यसैगरी आर्थिक वर्ष 2048-49 देखि विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीको तलब नेपाल सरकारले बेहोर्न थालेको। त्यसैगरी विक्रम सम्वत 2052 सालमा हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइएको। विक्रम सम्वत 2053 सालमा राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना। विक्रम सम्वत 2054 सालमा उच्च स्तरीय शिक्षा आयोग गठन वैशाख 12। माघ 2 गतेको निर्णयअनुसार चैत्र 26 गते विद्यालय शिक्षक किताबखानाको स्थापना भएको। विक्रम सम्वत 2055 सालमा उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन असार 15। विक्रम सम्वत 2056 अनौपचारिक शिक्षा केन्द्रको स्थापना। राष्ट्रिय शिक्षक सेवा आयोगको गठन। त्यसैगरी विक्रम सम्वत 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना। विक्रम सम्वत 2058 वैशाख 28मा निर्मलराज पाण्डेको अध्यक्षतामा शिक्षा सम्बन्धी 5 सदस्यीय उच्चस्तरीय आयोग गठन। र विक्रम सम्वत 2058मा शिक्षा ऐनको सातौँ संशोधन माघ 25 गतेद्वारा नाम परिवर्तन गरी शिक्षक सेवा आयोग रहन गएको। विक्रम सम्वत 2060 कक्षा 1 देखि अङ्ग्रेजी विषय अनिवार्य भएको र कतै कतै 2061 पनि उल्लेख गरेको। निमावि तहमा संस्कृतको सट्टा नागरिक तथ्य नैतिक शिक्षा वैकल्पिक विषयको रूपमा पठन पाठन गर्न सकिने व्यवस्था र माध्यमिक शिक्षा सहयोग कार्यक्रम सञ्चालन। विक्रम सम्वत 2063 राष्ट्रिय पाठ्यक्रमको प्रारूपको व्यवस्था। विक्रम सम्वत 2067 कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय खुलेका 2067 असार 3 गते। विक्रम सम्वत 2067 असार 7 गतेको त्रिभुवन विश्वविद्यालय सभाको निर्णयअनुसार प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कार्यान्वयन। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता 65.9% र महिला 57.4% र पुरुष 75.1% पुगेको हो।
र शैक्षिक गुणस्तर परीक्षा केन्द्रले पहिलोपटक कक्षा 8 का विद्यार्थीका राष्ट्रिय उपलब्धि परीक्षण गरेको। त्यसैगरी विक्रम सम्वत 2069 सालमा शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको। विक्रम सम्वत 2069 सालबाटै गेस पेपरमा प्रतिबन्ध लगाएको। विक्रम सम्वत 2070 सालमा शिक्षा मन्त्रालयको पुनर्संरचना। विक्रम सम्वत 2070मा कुल जनसङ्ख्याको 95% भन्दा बढी साक्षर भएको खण्डमा पूर्ण साक्षर गाविस, नगरपालिका, जिल्ला घोषणा गर्दै गर्दै जाने राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको निर्णय। विक्रम सम्वत 2070मा कक्षा 3 र 5 को राष्ट्रिय उपलब्धि परीक्षण। विक्रम सम्वत 2071 सालमा स्थानीय पाठ्यक्रमको प्रारूप तयार असार 30 गते। विक्रम सम्वत 2071 असार 30 गते नै राष्ट्रिय पाठ्यक्रम प्रारूपमा परिमार्जन। विक्रम सम्वत 2071 सालमा एसएलसीमा लेटर ग्रेडिङ प्रणालीको सुरुवात गर्ने निर्णय मङ्सिर 24 र जुन 2071 सालमा प्रविधि शिक्षा हासिल गरेको देशभरका 100 सञ्चालित 99 विद्यालयमा लागू हुने भनेको, यसमा 6वटा ग्रेड कायम गरिएको र साक्षर नेपाल अभियान सम्पन्न गर्न आर्थिक वर्ष 2071-72लाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाउन वार्षिक बजेट वक्तव्यमा समावेश। अमेरिकी सरकारको सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम NEGRP सुरु। विक्रम सम्वत 2072 सालमा एसएलसीमा लेटर ग्रेडिङ प्रणाली देशभर लागू हुने व्यवस्था, यसमा 9 ग्रेड कायम गरिएको। लेटर ग्रेडिङ निर्देशिका जारी र भूकम्पबाट प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा भर्चुअल क्लासरुमको सुरुवात गरिएको। शिक्षकको सक्षमता प्रारूप र शिक्षकको पेसागत विकास प्रारूप शैक्षिक जनशक्ति विकास परिषदद्वारा तयार गरिएको स्वीकृत 2072 फागुन 13 गते, चैत्र 3 गते। र विक्रम सम्वत 2073 सालमा शिक्षा ऐन 2028 सालको आठौँ संशोधन असार 15 गते। राष्ट्रिय परीक्षा बोर्डको गठन 2073, राष्ट्रिय शिक्षा परिषद गठन 2073, जिल्ला शिक्षा परिषद गठन 2073 र कक्षा 10को अन्तिम परीक्षालाई सेकेन्डरी एजुकेसनल एक्जामिनेसन ग्रेड 10 र कक्षा 12को अन्तिम परीक्षालाई School Leaving Certificate Examination Grade 12 नामाकरण गरेको। माध्यमिक शिक्षा परिषद खारेज असार 15 गते, 2073 असार 15 गते चाहिँ माध्यमिक शिक्षा परिषद खारेज गरेको थियो। विक्रम सम्वत 2074 सालमा 2074 साल चैत्र 1मा शिक्षा मन्त्रालयमा विज्ञान तथा प्रविधि थप गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण। विक्रम सम्वत 2074 चैत्र 27 गतेको निर्णयले जिल्ला शिक्षा कार्यालयको स्थानमा सट्टामा शिक्षा विकास तथा समन्वय एकाइको स्थापना। विक्रम सम्वत 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी 2075 असोज 2 गते। 2075 फागुन 10मा राष्ट्रिय चिकित्सा ऐन 2075 जारी गरी चिकित्सा शिक्षा आयोग स्थापना। विक्रम सम्वत 2075 साल फागुन 3 गते स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज। त्यसै गरी विक्रम सम्वत 2076 भाद्र 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी। त्यसै गरी विक्रम सम्वत 2076 कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति जारी। हुन्छ त सर मिसहरू, शिक्षा सम्बन्धी घटनाक्रम, महत्त्वपूर्ण घटनाक्रमहरू यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।